Hello, hi and namaste. Your regular host, Manconomics host Usha Sapkota is here. आजको क्लासमा चाहिँ म चेन्ज म्यानेजमेन्ट भनेर हजुरहरूलाई यो चेन्ज म्यानेजमेन्ट अथवा कन्सेप्ट अफ अर्गनाइजेसनल चेन्ज कसरी गर्न सकिन्छ, सङ्गठनात्मक परिवर्तनको अवधारणा भन्ने कुराको बारेमा चाहिँ क्लास लिन गइरहेको छु। चेन्ज चाहिँ हामीले देखिरहेको कुरा हो। हिजोसम्म हाम्रो आफ्नै लाइफमा आफ्नै खालको प्लानहरू थियो र हामीले लाइफलाई बिस्तारै म्यानेज गरिरहेको थियौँ, तर एक्कासी कोरोना भाइरस आयो जसले गर्दा नसोचेको कुरा भयो। अहिले लकडाउनमा हामी घरमा छौँ, अफिस जान सकेका छैनौँ, सके जति अनलाइनबाट काम गरिरहेका छौँ। यो पनि एउटा चेन्ज हो। चेन्ज अरू पनि तरिकाले अनुभव गर्न सकिन्छ। जस्तै माघ महिनादेखि हाम्रो फेस्टिभलहरू सुरु हुन्छ। जब माघे सङ्क्रान्ति आउँछ त्यसपछि हाम्रो फेस्टिभल सिजन सुरु हुन्छ र हरेक सिजनमा छुट्टै खालको चामहरू हुन्छ। त्यो सिजनले पनि हाम्रो कामहरूमा असर गरेको हुन्छ, कसरी काम गरिन्छ भनेर। So change is a part of life. अनि चेन्ज हामीले सधैँ अनुभव गरिसकेका हुन्छौँ र हरेक चेन्जमा आफ्नो लाइफस्टाइललाई कसरी चेन्ज डेभलप गर्ने अथवा कसरी ढाल्ने र चेन्जसँगै कसरी एक्सेप्ट गर्ने, परिवर्तनलाई कसरी आत्मसात गर्ने भन्ने कुरामा चाहिँ हामी सधैँ लागि परेका हुन्छौँ। अहिले सबैजनाको हिजो अस्ति पहिलाको कुरा गर्दा सबैजना सँग मोबाइल फोन हुन्थेन। अहिले स्मार्टफोन हुनु, फोटो खिच्नु र फोटो फेसबुकमा अपलोड गर्नु, नयाँ नयाँ फोटो खिच्नु चाहिँ यो नयाँ परिवर्तनको स्वरूप हो। किनभने यो परिवर्तन स्मार्टफोनको कारणले पोसिबल भएको छ, सम्भव भएको छ र हामी टेक्नोलोजीलाई आत्मसात गरेर हिँडिरहेका छौँ। सङ्गठनात्मक परिवर्तनको विशेषता के के विशेषता हुन्छ त सङ्गठनमा परिवर्तनको भन्दा नियमित प्रक्रिया, यो चाहिँ कन्टिन्युस प्रोसेस हो, सधैँ चेन्ज हुन्छ। कहिले कार्य समयको चेन्ज हुन्छ, कहिले टेक्नोलोजीमा अपडेट हुन्छ, कहिले चाहिँ कुनै न्युजहरू आएको हुन्छ, त्यसले पनि हाम्रो इन्डस्ट्रीमा हाम्रो लाइफमा असर पारेको हुन्छ। नेक्स्ट, प्राकृत वा प्रायश्चित, नेचुरल तरिकाले जसरी गर्मीको सिजनमा हाम्रो अफिसको सेटअप फरक हुन्छ र जाडोको सिजनमा हाम्रो अफिसको सेटअप फरक हुन्छ, त्यसै नेचुरल कुराहरूलाई पनि हामीले आफ्नो दैनिक अफिसको काम कार्य गर्दाखेरि अनुभव गरिरहेको हुन्छौँ। आंशिक वा समग्र चेन्ज, कहिलेकाहीँ शाखाहरूको बनोट चेन्ज हुन्छ, शाखाहरूमा कर्मचारीहरू यताबाट उता सिफ्ट हुने, उताबाट उता सिफ्ट हुने हुन्छ, जुन चाहिँ पार्सियल चेन्ज हो भने कहिलेकाहीँ कर्मचारीहरू बिदा बस्नु भएको हुन्छ, तपाईँले चिनेको कर्मचारीहरू रिटायर भइसकेको हुनुहुन्छ, that is total change. अर्को चाहिँ व्यवस्थित चेन्ज। व्यवस्थित चेन्ज भनेको चाहिँ सङ्गठनमा के कुराको समस्या छ, के कुरा भइरहेको छैन र के कुरा हुनुपर्छ भन्ने कुरालाई हेरेर चाहिँ चेन्ज निर्णय गर्नु चाहिँ व्यवस्थित चेन्ज हो, म्यानेज चेन्ज हो, किनकि यो चाहिँ हाम्रो कन्ट्रोलमा हुन्छ। सङ्गठनात्मक परिवर्तनको आवश्यकता तथा उद्देश्य, यो चेन्ज हुनुको निड के हो त, अब्जेक्टिभ्स के हो त अर्गनाइजेसन चेन्जको भन्दाखेरि सङ्गठनको विकास तथा विस्तार। अहिले जुन लकडाउनको अवधि छ त्यसले गर्दा टेक्नोलोजीलाई एक्सेप्ट गर्ने, टेक्नोलोजीमा काम गर्ने कुराहरू बढिरहेछ, त्यसैको एउटा अभिप्राय हो यो फेसबुक लाइभ क्लास पनि। योभन्दा पहिलाको जुन म्यानकोनोमिक्सको भिडियोहरू हुन्थ्यो त्यो एउटा बन्द कोठामा 18-17 घन्टा लगाएर एउटा भिडियो अपडेट गर्थे, तर अहिले जब जुमको डेभलपमेन्ट भयो, यो जुम आइसकेपछि चाहिँ भिडियोको साइजहरू कम हुने हुनाले तपाईँहरूसँग यसरी लाइभमा कुरा गर्न सकिएको छ। एसिमिलेटेड टु इन्भाइरोमेन्ट, वातावरणसँग चाहिँ मिलाउनको लागि जसरी लकडाउनमा हामी कोरोना अथवा आफ्नो स्वास्थ्य स्थितिलाई हेर्दै कोरोना भाइरसबाट प्रभावित नहुनको लागि घरभित्र बसिरहेका छौँ, सरकारको नियमहरू पालना गरिरहेको छौँ। यो चाहिँ के हो भने अहिलेको वातावरण अनुसार हामी मिलेको। इनोभेसन एन्ड नवप्रवर्तक र सृजनशीलतामा वृद्धि, increase of innovation and creative. यो जुम क्लासहरू, अनलाइन क्लासहरू र जसरी मिलिरहेको छ यो चाहिँ के हो भने इनोभेसन एन्ड क्रिएटिभिटी, अहिलेको चाहिँ चाहिएको नवप्रवर्तक र सृजनशीलता हो। कन्टिन्युस प्रोसेस, जसरी बच्चा बिस्तारै ठुलो हुन्छ र हरेक स्टेजहरू पार हुँदै वृद्ध भएर उसको डेथ हुन्छ, त्यस्तै अर्गनाइजेसन चेन्ज पनि कन्टिन्युस हुन्छ। यदि अर्गनाइजेसनमा चेन्ज हुन सकेन भने त्यहाँको त्यो चाहिँ बन्द हुन पुग्छ। Increase in productivity and efficiency. पहिला पहिला हाम्रो अफिसहरू ढड्डामा काम हुन्थ्यो। उत्पादकत्व तथा कुशलतामा वृद्धि। पहिला पहिला अफिसहरू ढड्डामा काम हुन्थ्यो, बिस्तारै अफिसहरू अहिले कम्प्युटरमा काम हुन्छ, हुँदा हुँदा अफिसहरू अनलाइन काम हुन्छ। तपाईँ अफिसमा पुग्नै पर्दैन, किनकि यो चाहिँ टेक्नोलोजीको युजको कारणले गर्दा हो, हामी टेक्नोलोजी फ्रेन्डली हुन सकेको कारणले हो। फोर्सेस फर चेन्ज, कसरी के कारणले गर्दा चेन्ज हुन्छ त भनेर यो किताबमा चाहिँ तिनवटा कुरा लेखेको छ। एउटा आन्तरिक तत्त्व, बाह्य तत्त्व र कार्य सम्बन्धी तत्त्व। आन्तरिक तत्त्वलाई इन्टरनल फ्याक्टर्स, बाह्य तत्त्व एक्सटर्नल फ्याक्टर्स, कार्य सम्बन्धी तत्त्वलाई जब रिलेटेड फोर्सेस। आन्तरिक तत्त्वमा चाहिँ चेन्ज इन आइडिया। यदि कसैलाई अफिसमा काम गर्दा गर्दा एउटा खतरा बिजनेस प्लान सुरु भयो भने मान्छेहरू अफिसमा रेजिग्नेसन गरेर नयाँ बिजनेस स्टार्ट गर्छ। त्यो चाहिँ के भयो? Changing in idea. Change in goals and policies of the organization. अहिले यो कोरोना भाइरसको कारणले गर्दा सबैलाई घरबाट मिल्ने कामहरू चाहिँ हामी घरबाट गरेको छौँ। यो चाहिँ के हो भने goals and policies of the organization. हामीले कस्टमरलाई चाहिँ सेवा दिन जरुरी छ, तर पहिला जस्तो अफिस पुरै खोलेर पनि बस्न सकिँदैन। के गर्ने त भन्दा फोन र इमेल र म्यासेज अथवा कुनै पनि कारणले सक्दो तरिकाले कस्टमरलाई हेल्प गर्न खोज्ने चाहिँ यो अहिलेको कुरा भयो। व्यवस्थापन म्यानेजमेन्ट, चेन्ज इन म्यानेजमेन्ट, नयाँ शाखाहरू विस्तार गर्ने, नयाँ डिपार्टमेन्टहरू विस्तार गर्ने, नयाँ प्रोडक्टहरू विस्तार गर्ने, यो चाहिँ अर्गनाइजेसनको पार्ट हो। सङ्गठनको संरचना, कहिलेकाहीँ सङ्गठनको लेयरहरू, हाइरार्कीहरू लामो हुन्छ, कहिलेकाहीँ त्यो चाहिँ फैलिएको हुन्छ भने कहिलेकाहीँ भर्चुअल अर्गनाइजेसन तरिकाले पनि काम गरिरहेको हुन्छ। यदि अर्गनाइजेसनको लेयर जस्तो छ त्यसमा चाहिँ काम गर्ने तरिका पनि डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। कामदारको दृष्टिकोण वा मनोवृत्ति, एटिट्युड अफ इम्प्लोइ, सबै कुरा चाहिँ एटिट्युडमा भर पर्छ। तपाईँ काम गर्न खोज्नुहुन्छ कि काम पास गर्न सक्नुहुन्छ? तपाईँसँग हजारवटा रिजन हुन्छ काम नगर्नलाई, काम गर्नलाई एउटा मात्रै रिजन काफी छ। त्यसरी कर्मचारीहरू संस्थाको लागि यदि उत्प्रेरित छ, संस्थाको काम गर्नुपर्छ भन्ने सोच छ भने चाहिँ त्यो अर्गनाइजेसनमा चाहिँ राम्रोसँग हर तर्फबाट सङ्गठनलाई विस्तार र विकास गर्ने प्रयासमा लागिरहेको हुन्छ। नभए चाहिँ कुनै पनि कुराहरू एक्सेप्ट गर्नको लागि मानिरहेको हुँदैन। सङ्गठनको वृद्धि, ग्रोथ अफ the organisation. जब जब अर्गनाइजेसनको ग्रोथ हुन्छ तब तब इम्प्लोइहरूको ग्रोथ हुन्छ। त्यो फाइनेन्सियल रूपमा पनि र उनीहरूको हाइरार्कियल रूपमा पनि। त्यसैले गर्दा अर्गनाइजेसन ग्रोथको लागि हरेक इम्प्लोइहरू तयार भएर चेन्ज भएर चाहिँ काम गर्न जरुरी छ। सङ्गठनात्मक प्रक्रिया, अर्गनाइजेसनल प्रोसेस, यो चाहिँ प्रोसेस हो। तपाईँमा यदि कमी कमजोरीहरू छ भने त्यो हटाउनको लागि पनि तपाईँमा चेन्जको जरुरत छ। त्यसैले हरेक अर्गनाइजेसन साथै हरेक इन्डिभिजुअलको स्वाट एनालाइसिस गरिन्छ। तपाईँले आफ्नो कम्पनीको खराब कुरा के हो र आफ्नो खराब कुरा के हो भन्ने कुरा जानेर त्यसलाई कसरी हटाउने भन्ने कुरामा लागिरहेको हुन्छ। अर्को भनेको चाहिँ कम्प्लेक्स सिचुएसन। कहिलेकाहीँ मान्छेलाई पर्सनल लाइफमा कम्प्लेक्स सिचुएसन परिरहेको हुन्छ, त्यतिखेर चाहिँ उसले गर्नुपर्ने कुराहरू चाहिँ गर्न सकिरहेको हुँदैन। कहिलेकाहीँ नियर एन्ड डियर वानको डेथ हुन्छ, कहिलेकाहीँ कोही मान्छे आफ्नो पर्सनल मान्छे एकदम नजिकको मान्छे हस्पिटलाइज हुन्छ, त्यतिखेर चाहिँ कर्मचारीले आफूले गर्नुपर्ने काम चाहिँ नगर्न सक्छ। एक्सटर्नल फोर्स यो भने चाहिँ PESTEL organize, PESTEL, political, economical, technological, socio cultural and legal फोर्सेसहरू जुन चाहिँ हाम्रो कन्ट्रोलमा हुँदैन, म्यानेजमेन्टको कन्ट्रोलमा हुँदैन, आफ्नो कन्ट्रोलमा हुँदैन, तर त्यसले बिजनेस इन्भाइरोमेन्टलाई चाहिँ बिजनेस इन्डस्ट्रीलाई चाहिँ कम्प्लिट रूपमा चेन्ज गर्छ। त्यो चाहिँ एक्सटर्नल फ्याक्टर्सहरू भयो। जब रिलेटेड फ्याक्टर्समा चाहिँ जब डिजाइनको कुरा भयो, डोमेस्टिक एन्ड पर्सनल रिजन, अनि अर्को भनेको चाहिँ पर्सनल रेकग्निसन, सेल्फ स्टिमको कुरा अफिसमा कतिको हुन्छ, टेक्नोलोजी कतिको नयाँ टेक्नोलोजीलाई आत्मसात गर्दै हिँडेको छ, स्पिड अफ कम्युनिकेसन, हामीले प्रब्लम भयो भनेर अर्गनाइजेसनमा भन्दाखेरि कति चाँडै प्रब्लम सल्भ गरिसक्छ। अर्को प्रोसिडर्स, अर्को भनेको जब फिट वर्क प्लेस, तपाईँले काम गर्दाखेरि आफू त्यहाँ फिट हुनुहुन्छ कि हुँदैन, जब रोटेसनको कुराहरू आउँछ, जब इनरिचमेन्टको कुराहरू आउँछ, यी सबै कुराहरू भयो भने चाहिँ यी सबै कुराहरूले चाहिँ सङ्गठनमा परिवर्तनका लागि बल प्रदान गरिरहेका हुन्छन्। र चेन्ज चाहिँ सधैँ चाहिने कुरा हो, त्यही भएर चेन्जलाई चाहिँ म्यानेज गर्नुपर्छ। र चेन्ज म्यानेज किन हुँदैन अथवा परिवर्तन अवरोध वा विरोध कसरी हुन्छ भन्दा विरोधका प्रकारहरू छन्। त्यसमा चाहिँ तार्किक विरोध, लोजिकल रेसिस्टेन्ट भनेको बोलेर म यो काम गर्दैन, अफिसले भनेको मान्दिनँ भन्ने एउटा भयो। अर्को भनेको साइकोलोजिकल रेसिस्टेन्स भनेको तपाईँको मनोविज्ञानको कुरा भयो। यदि तपाईँ हिन्दू हुनुहुन्छ र अफिसले मिल अफर गरेको छ, त्यो मिलमा बिफ छ भने तपाईँ हिन्दू भएको कारणले त्यो नखान पनि सक्नुहुन्छ, त्यो तपाईँको आफ्नो इन्टरनल कुरा भयो। अर्को भनेको सामाजिक विरोध, सोसियोलोजिकल रेसिस्टेन्स भनेको चाहिँ नेपालमा तपाईँले बिफ रिलेटेड इन्डस्ट्रीहरू चाहिँ खोल्न सक्नुहुन्न, किन भन्दाखेरि सोसाइटीले बिफलाई चाहिँ एक्सेप्ट गर्न सक्दैन अहिलेको केसमा। त्यो भनेको चाहिँ सोसियोलोजिकल रेसिस्टेन्टको कुरा भयो। अरू पनि प्रकारहरू हुन्छ। मुखैमा वा तत्काल विरोध, इमिडिएटली भन्नु कि म गर्न सक्दिनँ भने, अमुख वा परोक्ष विरोध अथवा ढिला गर्ने, कामै नगर्ने, त्यो पनि कारण हुन्छ। परिवर्तन र विरोधका कारणहरू चाहिँ के के छन् भन्दा सङ्गठनात्मक कारण पनि हुन्छ, व्यक्तिगत कारण पनि हुन्छ। व्यक्तिगत कारणमा त्यो मान्छेको बानी, सुरक्षा, त्यो काम गर्यो भने आफ्नो सुरक्षा हुन्छ कि हुँदैन, economic factor, fear of unknown, selective information process, अनि कम्पेरिजन, अरूले के गरेछ मैले के गर्ने, अनि कन्ट्र्याक्सन, सङ्कुचनको भावना, अनि त्यसपछि ल्याक अफ इन्ट्रेस्ट हुन्छ भने अर्गनाइजेसनको कारण चाहिँ स्ट्रक्चरल इनर्सिया, सधैँ पास गर्दै जाने, यो काम मैले होइन मेरो म्यानेजरले गर्ने हो, सिनियरले गर्ने हो, हामीलाई यो कुराको अथोरिटी छैन भन्दै जानु। Limited of focus change, change गर्नै नखोज्नु, हिजो जे छ त्यो नै ठिक छ भनेर हिँड्दै जानु। ग्रुप इनर्सिया, कुनै एउटा ग्रुप हुन्छ अर्गनाइजेसनमा जसले चाहिँ अर्गनाइजेसनलाई चेन्ज हुन दिँदैन। रिसोर्स एलोकेसन, रिसोर्स रेसिस्टेन्ट, अर्गनाइजेसनको मार्केटिङको लागि काम गर्न खोज्यो भने मार्केटिङ वेस्टेज हो भनेर यदि कम्पनीको कुनै म्यानेजरले पैसा दिँदैन भने चाहिँ के भयो, त्यो रिसोर्स एलोकेसन रेसिस्टेन्ट भयो, किनकि पैसा नभएपछि सम्म त मार्केटिङका एक्टिभिटिजहरू गर्न सकिँदैन। मार्केटिङका एक्टिभिटिजहरू गर्न नसकेपछि कम्पेरिटिभली प्लान अनुसारको सेल्स एचिभ गर्न सकिँदैन। Threat to the power relationship, कसको कोसँग बन्छ, कसले कसलाई उचाल्ने र पछार्ने काम गर्ने भनेको बुइ चढ्ने भन्छ नि नेपालीमा, यदि त्यस्तो खालको भयो भने पनि काम गर्न सकिँदैन। थ्रेट टु एक्सपर्टाइज, हामीले चाहिँ एक्सपर्टले भनेको चाहिँ कुरा सुन्दै नसुन्यो भने पनि गाह्रो हुन्छ। अर्को चाहिँ रिवार्ड सिस्टम, अफिसमा जे गरे पनि केही फरक पर्दैन, नथिङ is rewarded भयो भने पनि मान्छे कुनै काम गर्न खोज्दैन। नेक्स्ट अर्गनाइजेसनको कल्चर, कल्चर नै त्यस्तै बनिसकेको छ, तर हजुरबाले जे गर्नुहुन्थ्यो नाति पनि त्यही गर्ने, छोरा पनि त्यही गर्ने भयो भने त्यो भयो। Practice of competitor firms, competitor फर्मले जे गरेछ त्यही गर्ने, आफ्नो कुनै नयाँ राखेन भने चाहिँ यो चाहिँ चेन्जको कुरा भयो। अब भोलिको हामी एपिसोडमा चाहिँ अर्को क्लासमा चाहिँ methods of overcoming the change भनेर बुझ्छौँ। चेन्ज म्यानेजमेन्ट चाहिँ एउटा कमन टपिक हो, एनआरबीमा पनि सोधिरहेको हुन्छ, अनि त्यसपछि नेपाल ब्याङ्क लिमिटेडमा नि सोधिरहेको हुन्छ, अरूमा नि सोधिरहेको हुन्छ। चेन्ज भनेको चाहिँ केही नयाँ कुरा जसरी वातावरणमा आइरहेछ त्यसरी हामी कसरी एडजस्ट हुने भन्ने कुरा चाहिँ चेन्ज म्यानेजमेन्ट हो। परिवर्तन गर्न चाहिँ कोही पनि चाहँदैन, त्यही भएर चाहिँ धेरै कुराहरू कन्फ्लिक्ट हुन्छ। यो पर्सनल लेभलमा पनि हुन्छ, अर्गनाइजेसन लेभलमा नि हुन्छ। यति भन्दै आजको यो सेसन यहीँ टुङ्गाउँछु। यदि तपाईँहरूलाई यो सेसन मन परिरहेको छ भने सब्सक्राइब, लाइक र सेयर गर्न नबिर्सिनु होला। हस्, धन्यवाद।